जय मसीह, येशूको जय होस्, तपाईहरु सबैको भलो होस्। पावलले पहिलो कोरिन्थी 9 अध्यायको 16 पदमा भन्छन्, किनकि यदि मैले सुसमाचार प्रचार गरेँ भने त्यसमा मैले घमण्ड गर्ने केही कारण छैन, किनकि यसो गर्न म बाध्य छु। यदि सुसमाचार प्रचार गरिन भने मलाई धिक्कार छ। ओ पावल जस्तो मान्छे जो परमेश्वरले चुन्नुभयो, येशूलाई प्रत्यक्ष भेटे, यद्यपि उनको येशूको जीवनकालमा नभएर येशू मरेर पनि हाम्रो लागि गाडिएर बौरी उठिसकेपछि केही समयपछि पावलले येशू प्रभुलाई र ख्रिस्टियनहरूलाई खेदो गर्दै गर्दा, चर्चहरू विनाश गर्दै गर्दा, ख्रिस्टियनहरूले मारेको, सताएको, कुटेको, हैन, धेरै दुःख दिएको बेलामा दमस्कसको बाटोमा येशूलाई भेटे, येशूको आवाज सुने अनि येशूलाई ग्रहण गरे। त्यसपछि केही दिनमा उनले बप्तिस्मा लिए अनि येशूलाई भेटेको मान्छे अनि पछि अन्तमा त्यति सताउने मान्छे एउटा प्रचारक बने, एउटा प्रेरित बने, एउटा परमेश्वरको काम लाग्ने भाँडो बने। अन्तमा बाइबल पनि उनले 13वटा पुस्तक बाइबलका उनले लेखे है। अनि त्यति परमेश्वरको लागि भने धेरैचोटि उनले भने, म मेरो जीवनलाई कुनै मोलको गन्दिनँ, येशूबाट पाएको सुसमाचार प्रचार गर्नलाई जीवन अर्पे भनेर उनले प्रेरित 20:24 भने, 21:13 हेऱ्यौँ भने त म यरूशलेममा बाँधिनँ, मलाई कुटिन मात्र होइन, म मर्न पनि तयार छु भने है। अनि रोमी 9:3 हेऱ्यौँ भने त म मेरा मान्छेले मुक्ति पाउन् भने म श्रापित हुन तयार भने। रोमी 1:14 हेऱ्यौँ भने त उन्ति म ऋणी छु, सबै मान्छेलाई सुसमाचार सुनुन् भन्ने कुराको म ऋणी छु, मैले अब प्रचार गर्नै पर्छ, मैले मुक्ति पाएँ, यो खबर अरूलाई सुनाउनै पर्छ, यसको म ऋणी छु भनेर उनले भने। अनि विभिन्न ठाउँमा मैले यसैको लागि दुःख भोगेको छु, यसैको लागि मैले कतिचोटि दोस्रो कोरिन्थी 11 हेऱ्यौँ भने कति कष्ट भोगेँ, कति कुटाइ खाएँ, कति लौरोले, कति ढुङ्गाले, कति कोर्रा, कति थुकाए, कति निन्दा, कति भनाइ मैले सहेँ, सबै कुराहरू। अनि यहाँनिर एउटा ठाउँ भन्छन्, यदि मैले प्रचार गरिनँ भने मलाई धिक्कार होस्, म बाँचेको के काम। प्रियहरू, संसारमा सबैभन्दा ठुलो कुरो मान्छेले मुक्ति पाउनु हो। परमेश्वरको राज्यमा अबको केही वर्षपछि त 100 वर्षपछि त मान्छे हुँदैनन्। भन्न खोजेको अहिले जो मान्छे देख्नुहुन्छ 100 वर्षपछि उनीहरूलाई देख्नुहुन्न, उनीहरू मरिहाल्छन्। मरिसकेपछि कहाँ जाने त? कि नर्क जान्छन् कि स्वर्ग जान्छन्। अनि स्वर्ग जानलाई त पाप क्षमा हुनु पर्यो, पाप क्षमा पाउनुलाई त मुक्तिदाता बलिदान चाहियो। अनि त्यसको लागि येशू मात्रै बाटो, सत्य, जीवन हुनुहुन्छ। येशूमा बाहेक अरू कसैमा मुक्ति छैन। प्रेरित 4:12 भन्छ फेरि, अरू कसैमा मुक्ति छैन, मानिसहरूले मुक्ति पाउनलाई अर्को कुनै नामै दिएको छैन भन्छ। त्यस कारणले किन अरू नाम दिएको छैन? किनभने मानिसका पापको लागि प्राण दिन, बलिदान हुन येशू मात्रै आउनुभयो। येशू चाहिँ जीवन जिउन आउनु भएन, अरूलाई माया गरेर, मानिस जातिलाई माया गरेर स्वर्गबाट परमेश्वरले आफ्नो पुत्र पठाउनु भयो। त्यो पुत्र येशू ख्रिस्टमाथि विश्वास गर्ने कोही पनि नाश हुँदैन, तर त्यसले अनन्त जीवन पाउँछ। त्यो लेखिएको छ, मान्छेलाई माया गरेर पुत्र पठाउनु भयो। त्यस कारणले कुरो बुझ्नुपर्ने कुरा के छ भने, मलाई धिक्कार होस् यदि मैले प्रचार गरिनँ भने भन्छन्। ओह, त्यसो भने तपाईँ र मेरो जिम्मेवारी झन् कति बढी रहेछ। हामीले पनि अहिले भन्न सक्नुपर्छ, म बाँच्छु प्रभुको लागि, म जिउँछु प्रभुको लागि, म व्यापार गर्छु प्रभुको लागि, म काम गर्छु प्रभुको लागि, जागिर गर्छु प्रभुको लागि, म बाँच्छु भने प्रभुको लागि, मर्छु भने पनि प्रभुको लागि। दोस्रो कोरिन्थी 5 अध्यायको 15 यति मिठो गरेर लेखिएको छ, उहाँ सबैका निम्ति मर्नुभयो, बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँचुन् जो तिनीहरूका खातिर मर्नुभयो, फेरि जीवित उठाइनुभयो। अब बाँच्नेहरू उहाँको लागि बाँच्छ, उहाँलाई जिउन देऊ। पावलले भने जस्तै म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, ख्रिस्ट मद्वारा जिउनुहुन्छ। जुन जीवन अहिले म शरीरमा जिउँछु, परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। अब येशू मेरा लागि मर्नुभयो, मेरा लागि बौरी उठ्नुभयो, म पनि अब येशूको लागि जिउँछु। म जहाँ जान्छु येशूको लागि, जे गर्छु येशूको लागि। त्यो चाहिँ हामी हरेकले हुन्छ। सुसमाचार धेरै महत्त्वपूर्ण छ। यदि सुसमाचार मान्छेले सुनेन भने तिनीहरू चाहिँ नरक जान्छन्, उनीहरू पाप क्षमा नपाइकन नरक जान्छन्। त्यस कारणले सुसमाचार हरेक मान्छेले सुन्नु, हरेक मान्छेलाई सुनाइनु र हरेक मान्छेलाई चाहिँ हामीले त्यो हाम्रो जिम्मेवारी हो। त्यो महान आज्ञा हो, सबभन्दा ठुलो आज्ञा।
पहिलो आज्ञा के छ? परमेश्वरलाई प्रेम गर। दोस्रो आज्ञा के छ? आफैलाई चाहिँ छिमेकीलाई प्रेम गर। अनि त्यस्तो भए त्यो त पहिलो र दोस्रो आज्ञा भयो। अनि व्यवस्था र मोशाको सबै आज्ञाहरूभित्र यही आज्ञाले सबै कुरा जित्छ। हामी प्रेम गर्ने मान्छेको जहिले पनि भलो मात्रै चिताउँछौँ। त्यो भएको कारणले फिलिपी 1:27 भन्छ, केवल तिमीहरूको जीवनको चाल ख्रिस्टका सुसमाचारको योग्य होस्, चाहे म आएर तिमीलाई देखौँ चाहे अनुपस्थित रहौँ, म तिमीहरूका बारेमा यही कुरा सुन्न चाहन्छु कि तिमीहरू एउटै आत्मामा दृढ बनी खडा भएका छौ, एउटै मनका भई सुसमाचारको विश्वासको निम्ति मिलेर परिश्रम गर्छौ। के हामीले सुसमाचारको निम्ति परिश्रम गरेका छौँ? के हामीलाई खुसी पार्ने येशूको लागि खुसी पार्ने जीवन जिएका छौँ? आज यो धेरै महत्त्वपूर्ण कुरा छ। चाल मात्रै नभएर हाम्रो बोली, हिँडाइ, हाम्रो दियाइ, हरेक कुरामा है। त्यस कारणले हामी सुसमाचारप्रति सबैजना वफादार बन्नु जरुरी छ। जसरी हामी प्रेममा, जसरी हामी सुसमाचारमा, त्यसरी प्रार्थनामा, जसरी हामी दानमा, हरेक कुरामा। किनभने यदि हामीले प्रचार गरेनौँ भने पावलले भन्छन् धिक्कार होस्। अब हेरौँ है, रोमीको पुस्तकले स्पष्ट रूपमा बडा गजबको कुरा के पनि भन्छ भने रोमी 10:9 यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाबाट जीवित पार्नु भयो भने हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ है। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ, ऊ निर्दोष ठहरिन्छ, आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। धर्मशास्त्रले भन्छ उहाँमाथि भरोसा राख्ने कोही पनि लाजमा पर्ने छैन, किनकि यहुदी र अन्य जातिहरूमा केही भेद छैन, एउटै प्रभु सबैका प्रभु हुनुहुन्छ। उहाँलाई पुकार्नेहरू सबैलाई उहाँ आफ्नो प्रशस्त आशिष दिनुहुन्छ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। 14 तर जसलाई विश्वास गरेकै छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने? जसको विषयमा सुनेकै छैनन् उहाँलाई तिनीहरूले कसरी विश्वास गर्ने? प्रचारक बिना तिनीहरूले कसरी सुन्ने? र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने? यसो लेखिएको छ, सुसमाचार प्रचार गर्नेका पाउ कति सुन्दर। वाउ, कसैले नपठाइकन, कसैले सुसमाचारमा सहभागी नभइकन, कसैले नबोलिकन, कसैले नदिइकन को जाने? नपठाइकन को जाने? है, हरेक क्षेत्रमा दिनेको पनि भूमिका, प्रार्थना गर्नेको पनि भूमिका, जानेको पनि भूमिका, प्रचार गर्नेको भूमिका, त्यसले गर्दा धेरै महत्त्वपूर्ण छ। यति महत्त्वपूर्ण छ कि सुसमाचार प्रचार गर्नेहरूलाई यति इनाम छ कि उहाँले भन्नुभएको छ सुसमाचारको लागि एक गिलास चिसो पानी पनि दिएको पनि व्यर्थ हुँदैन। मर्कुस 10:29-30 भन्छ, झन् सुसमाचारको लागि दिनेहरूले त यो पृथ्वीमा 100 गुणाभन्दा बढी पाउनेछन्, अनन्त जीवन पनि पाउनेछन्। हरेक कुरा जे जे हामी सुसमाचारको लागि मान्छेलाई प्रेम गरेर मुक्ति पाउन् भनेर दिन्छौँ, अनि त्यसमा ठुलो इनामहरू लुकेको छ। अब त्यसो भए प्रचार नगर्नेको लागि के त? नगर्नेको लागि पावलले नै भन्छन्, धिक्कार होस् म बाँच्यो के काम। बाइबलले भन्छ यदि तिमीहरूले सुसमाचारमा कसैलाई बाधा दिन्छौ भने, जस्तै फरिसीहरूले के गर्थे, आफू ढोकामा उभिएर अरूलाई आफू पनि नजाने, अरूलाई पनि जान नदिने, आफू पनि कोही कोही के हुन्छन् बाधा दिनेहरूलाई त भन्छ बाइबलले, त्यसलाई त जाँतोले बाँधेर गहिरो समुद्रमा डुबाइदिनु, जो सानाहरूमध्ये जसलाई बाधा दिन्छ है। त्यस कारणले सुसमाचारमा हामी बाधक बन्ने होइन, तर सुसमाचार महान आज्ञालाई सिरोपर गरी एकदम पालन गर्नु जरुरी छ। अनि यसमा धेरैचोटि आज्ञा भन्नुपर्छ, सारा संसारमा जाओ, सुसमाचार प्रचार गर, विश्वास गर्ने र बप्तिस्मा लिने उद्धार पाउनेछ, विश्वास नगर्ने दोषी ठहरिनेछ अथवा नरक जानेछ। अनि विश्वास गर्नेहरूसँग चिन्ह हुनेछन्, मेरो नाममा तिनीहरूले भूत धपाउनेछन्, तिनीहरूले कुनै विषालु कुरा पिए तापनि हानि हुनेछैन, तिनीहरूले रोगीमाथि हात राख्नेछन्, तिनीहरू निको हुनेछन्, तिनीहरूले विभिन्न असल कुराहरू सुकर्म गर्नेछन्। यो चाहिँ मर्कुसको पुस्तक 16:15-18 हामी त्यो कुराहरू पाउँछौँ है। त्यस कारण यो येशूको आज्ञा हो, हामी सबैजना विश्वासीले सुसमाचारमा सहभागी हुनै पर्ने हुन्छ। सुसमाचारको धेरै महत्त्व छ। हालेलुया। नत्र प्रियहरू, हामी चाहिँ बहाना बनाउन मिल्दैन। अब यतिसम्म महत्त्वपूर्ण छ कि संसार हात पारेर आत्मा गुमायो भने के फाइदा? बरु संसार गुमाए पनि आत्मा बचाउनु धेरै महत्त्वपूर्ण छ। अर्को भाषामा स्वर्ग जानलाई यदि कसैले रोक्छ भने, आँखाले रोक्छ भने आँखा निकालेर फाल, कानले रोक्छ भने कान निकालेर फाल, हातखुट्टाले रोक्छ भने हातखुट्टा निकालेर फाल। सुसमाचारको लागि हामी चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुराहरू छ। त्यसैले म तपाईँलाई यही भन्न चाहन्छु, सुसमाचार चाहिँ धेरै महत्त्वपूर्ण छ। पावलले के भन्छन्? तिमीहरू संसारका के अरे संसारमा तिमीहरू के हौ? राजदूत हौ। राजदूत भनेको के हो? स्वर्गको प्रतिनिधित्व गर्ने, स्वर्गको प्रचार गर्ने, स्वर्ग देखाउने, स्वर्ग झल्काउने, जता गयो स्वर्गका कुराहरूमा चाहिँ। हालेलुया। ओ कति असल कुरा हो। त्यही भएर हामी राजदूत पनि हौँ। हामी ख्रिस्टको सिपाही जस्तै हाम्रो भर्ना, हाम्रो क्याप्टेन, हाम्रो विश्वासको क्याप्टेन, मुक्तिको क्याप्टेन येशू प्रभुलाई खुसी पार्नु हाम्रो लक्ष्य हो, जसले हामीलाई चुन्नुभयो, हाम्रो निम्ति प्राण दिनुभयो है। हामी सिपाही पनि हौँ, हामी राजदूत पनि हौँ, परमेश्वरका सन्तान पनि हौँ, हामी स्वर्गका नागरिक पनि हौँ। फिलिपीको पुस्तकले भन्छ, फिलिपी 3:20 तिमीहरूको नागरिकता स्वर्गमा छ। त्यो भनेको के हो? हामी स्वर्गका हौँ। जहाँ जान्छौँ, जे गर्छौँ, स्वर्ग झल्किनुपर्छ, स्वर्ग देखिनुपर्छ, स्वर्ग चिनिनुपर्छ। हालेलुया। त्यसैले म तपाईँलाई यो बिन्ती गर्न चाहन्छु कि तपाईँ सुसमाचार जानिहोस् या नजानिहोस्, कि प्रार्थनामा सहभागी हुनुहोस्, कि आरतीमा सहभागी हुनुहोस्, कि चाहिँ जानुहोस्, कि न के न के त गर्नुहोस्। प्रियहरू, एक दिन हामी, बाइबलले भन्छ हरेकको मृत्यु निश्चित छ। हिब्रू 9:27 भन्छ हरेकजना एक दिन मर्नुपर्छ, न्याय अगाडि उभिनुपर्छ। हालेलुया। त्यसैले गर्दाखेरि हामी अरूलाई पनि लैजाउँ स्वर्गमा। हालेलुया। त्यसैले यो यस्तो किसिमको महत्त्वपूर्ण धन हो नि, सबै कुरा गुमाएर पनि। जस्तै एकजना मान्छेले एउटा खेतमा है, मत्ती 13:44 भन्छ नि, एउटा खेतमा हिरा देख्यो अथवा हिरा छ अरे त्यहाँ गाडिएको छ भने सबै आफूसँग भएका कुराहरू बेच्छ अनि त्यो खेत किन्छ, किनभने त्यहाँ बहुमूल्य कुरा छ। त्यसरी स्वर्ग राज्य सबै कुरा गुमाएर पनि स्वर्ग राज्य प्राप्त गर्नु बुद्धिमानी हो। हालेलुया। त्यसैले यदि तपाईँले ग्रहण गर्नु भएको छैन, मुक्ति पाउनु भएको छैन भने पहिलो कुरा मुक्ति पाउनुहोस्। मुक्ति पाउनु भएको छ भने तपाईँ खालि आशिष मात्रै खोज्ने होइन, खालि चङ्गाइ मात्रै खोज्ने होइन। हो, त्यो त हुनैपर्छ, त्यो त थपिने कुराहरू हुन्। आशिष त हामीलाई दिनु नै हुन्छ, हामी शिर टुप्पो फलवन्त बनाउनुहुन्छ। त्योभन्दा महत्त्वपूर्ण कुरा हामीले ख्रिस्ट चिनाउने, सुसमाचार सुनाउने महान आज्ञालाई हामीले बिर्सनै हुँदैन, बिर्सनै हुँदैन। हालेलुया। त्यसैले प्रभुले तपाईँलाई धेरै आशीर्वाद दिनुभएको होस्। तपाईँले नबिर्सिनुहोस्, हामी पृथ्वीको नुन हौँ, हामी पृथ्वीको ज्योति हौँ। नुन के हुन्छ? स्वादिलो हुनुपर्छ। ज्योति के हुनुपर्छ? चम्किनै पर्छ। अरू ठाउँमा हामीलाई विभिन्न किसिमले तिमीहरू सुवासना हो, सुवासना फैलाऊ, कुवासना होइन, चाल खराब गरेर चाहिँ ख्रिस्टको बेइज्जती गर्ने होइन। हामी चाहिँ सुवासना फैलाऊ, ज्योति फैलाऊ, काम गर है। फिलिपीको पुस्तक 2 भन्छ 14 पदतिर ताराहरू चाहिँ हामी चम्किनुपर्छ। उहाँले हामीलाई तारा चाहिँ चम्किएको चाहनुहुन्छ। डाँडामा बसालेको सहर लुक्न सक्दैन, विश्वासीहरू चुप बस्न सक्दैनन्, विश्वासीहरू गुप्त बस्न सक्दैनन्, विश्वासीहरू चाहिँ आशिषित हुन्छन्, हुन्छन्, हुन्छन्। हालेलुया। रेमोनमाशा। त्यसैले प्रियहरू, हाम्रो चाल पावलले त्यही भएर अनि सुसमाचार प्रचार गर्ने एकदमै जोसिलो मण्डली फिलिपीको मण्डली थियो। त्यही भएर फिलिपीको पुस्तकमा हामीले 1 हामीले हेऱ्यौँ भने विभिन्न ठाउँमा है, 1:5 हेऱ्यौँ भने सुसमाचारको लागि तिमीहरूको सहभागिताको लागि धन्यवाद दिएका छन्। अनि त्यसपछि हामीले 7 हेऱ्यौँ भने सुसमाचारका सहभागी तिमीहरूलाई धेरै धन्यवाद र तिमीहरूलाई मैले हृदयमा राख्दछु भनेर 5 देखि हामी 7 पाउँछौँ। तिमीहरू अनुग्रहमा मेरो सहभागी भएका छौ, ममा भएको अनुग्रह, अभिषेक, आशिषमा तिमीहरू सहभागी भयो, इनाममा सहभागी भयो, मुकुट पाउने भयो भनेर भन्छ है। अनि यहाँनिर चाहिँ 1:20 भन्छन् मृत्युद्वारा र जीवनद्वारा जेसुकै अवस्थामा भए पनि सुसमाचार प्रचार होस्। हामी बाँचे पनि मरे पनि ख्रिस्ट प्रचारिनुपर्छ, जे काम गरे पनि ख्रिस्ट उचालिनुपर्छ भनेर फिलिपी 1:20 भन्छन्। अनि फेरि फिलिपी 1:27 भन्छन् तिमीहरूको चाल सुसमाचारको योग्य होस् भन्छन्। फेरि 4 अध्यायको 14 देखि अनि हामीले हेर्दै गयौँ 17-18 सम्म सुसमाचारमा तिमीहरूको सहभागिता थियो, तिमीहरूले चाहिँ इनाम पाउने काममा मलाई चाहिँ एकदमै सहायता गर्यौ अनि धन्यवाद भनेका छन्। त्यसपछि 19 पद भन्छन् तिमीहरूको खाँचो स्वर्गीय सम्पत्तिबाट पुरा होस्। हालेलुया, हालेलुया। त्यस कारणले सुसमाचारमा सहभागी हुनेहरूको खाँचो स्वर्गीय सम्पत्तिबाट पुरा हुन्छ। परमप्रभुले अनि कहिल्यै पनि बिर्सिनुहुन्न, परमेश्वर झुटो बोल्नुहुन्न, परमेश्वर सत्य हुनुहुन्छ। प्रियहरू मण्डली, चाहे हामी बाँचौँ, चाहे मरौँ, चाहे सतावट आओस्, चाहे खेदो आओस्, चाहे जतिसुकै निन्दा गरून्, जति थुथु गरून्, जति हामीले मुक्ति पाएका छौँ, हामीले अनन्त जीवन पाएका छौँ। त्यो अनन्त जीवन येशूमा छ। यो कुराहरू हामी अरूलाई भन्नै पर्छ। यो हाम्रो कर्तव्य हो, यो हाम्रो जिम्मेवारी हो, यो हाम्रो आज्ञा हो हामीलाई दिनुभएको येशूले। महान आज्ञालाई पटक्कै नबिर्सौँ। महान आज्ञालाई बिर्सिनु पनि एउटा पाप हो। त्यो त स्वार्थ भएन, मुक्ति पाइसकेपछि नभन्नु। त्यसैले येशूमा मात्रै मुक्ति छ। येशूले के भन्नुभयो? ए थाकेकाहरू म कहाँ जीवनदेखि अहिले यतिखेर मान्छेहरू थाकेका, कति धेरै थाकेका छन्, कति धेरै बोझले दबिएका छन्, कति धेरै समस्याले लादिएका छन्। त्यस कारणले येशूले भन्नुभएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ म तिमीलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ, मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु भन्नुभयो। वाह, हरेक मानिसका हरेक समस्या येशू प्रभुले समाधान गर्नुहुन्छ। येशू प्रभु मुक्तिदाता हुनुहुन्छ, येशू प्रभु चङ्गाइकर्ता हुनुहुन्छ, येशू प्रभु शान्तिदाता हुनुहुन्छ, येशू प्रभुमा हरेक समस्याको समाधान हुनुहुन्छ, येशू प्रभु ज्योति हुनुहुन्छ, येशू प्रभु जीवन हुनुहुन्छ, जीवनको रोटी उहाँ हुनुहुन्छ। साँचो शान्ति, साँचो आनन्द, टिक्ने आनन्द, रहिरहने आनन्द येशूले मात्रै दिनुहुन्छ। त्यसैले येशू ख्रिस्टलाई, मुक्तिदातालाई हामी विश्वास गरौँ, नत्र सबै संसारको एक दिन सबै कुरा एक दिन टलेर जानेछ, तर मुक्ति चाहिँ टल्दैन। हामीले पाएको पाप क्षमा, अनन्त जीवन, स्वर्ग। किनभने हामी आत्मा हौँ, भ्रममा नपर्नुहोस्। देखिने संसार बरु चाहिँ भ्रमिलो छ, किनभने एक दिन सबै कुरा टलेर जान्छ, मरेर जान्छ, सिद्धिएर जान्छ, भूकम्प आएर आगलागी भएर जे पनि हुनसक्छ पृथ्वीमा है। तर हाम्रो आत्मा चाहिँ कहिले मर्दैन। त्यो आत्मा निश्चित हुनुहोस्, बाँच्नै पर्छ। आत्माले मुक्ति पाउनै पर्छ। मुक्ति पाउनु भएन भने के फाइदा? संसार हात पारेर मुक्ति गुम्यो भने के फाइदा? त्यसैले मुक्ति पाउनुहोस् र मुक्ति पाउनु भएको छ भने अरूलाई भन्नुहोस्, यो आज्ञा हो, न तर के बाँचेको के सार। त्यसैले कोही बिमारीमा हुनुहुन्छ भने पनि प्रार्थना गर्नुहोस्, प्रभु मलाई चङ्गाई गर्नुहोस्, म तपाईँको गवाही बाँड्नेछु र सुसमाचारको लागि जिउनेछु। दाउदले भन्छन् नि भजन सङ्ग्रह 118:17 म मर्दिनँ, म जीवित रहनेछु, परमप्रभुले गर्नुभएको कार्यहरूको घोषणा गर्नेछु, प्रभुले गर्नुभएको भलाइको घोषणा गर्नेछु, सुसमाचार बाँड्नेछु, गवाही बाँड्नेछु, येशूको लागि जिउनेछु। येशू मेरो सप्तक हुनुहुन्छ, येशूमा समाधान छ। येशूले भन्नुभयो म प्रशस्तताको जीवन दिन आएँ। हालेलुया। त्यसैले येशूले तपाईँलाई धेरै माया गर्नुहुन्छ र येशू प्रभु जिउँदो हुनुहुन्छ। येशूले तपाईँलाई धेरै आशिष दिउन्। हालेलुया, आमेन।